ओके, जिन्दगी भनेको काम गर्न सिक्नु, काम गराउन सिक्नु र काम लिन सिक्नु हो कि जस्तो लाग्न थालेको छ। मलाई चाहिँ अहिले मेरो दिमागमा तिन चारवटा कुरो घुमिरहेको छ। पहिलो कुरो याक घुमिरहेछ, अनि दोस्रो कुरो कम्प्युटर घुमिरहेछ, तेस्रो कुरो चाहिँ मेरो स्टाफहरू घुमिरहेछ क्या। अनि यसको एउटा विशेषता चाहिँ जस्तै याक बलियो छ, जनावर हो, तर म गाउँमा हुँदाखेरि गोठ एक ठाउँदेखि अर्को ठाउँमा सार्दाखेरि तिनीहरूलाई खुसी बनाएर, तिनीहरूलाई मनाएर, घाँस खुवाएर पहिला आफ्नो बनाउने, अनि त्यसपछि एक ठाउँदेखि अर्को ठाउँमा भारी बोक्न सिकाउने, सर्न सिकाउने, अनि त्यसपछि चाहिँ नि कम्प्युटर भन्ने चिज थाहा पाएपछि त्यसलाई पनि कसरी प्रयोग गर्ने र त्यसलाई कसरी काम लाउन सिक्ने। अनि अहिले स्टाफहरू भइसकेपछि स्टाफहरू पनि उहाँहरू त्यस्तै हो, उहाँहरूलाई रेस्पेक्ट दिनु पऱ्यो, उहाँहरूलाई फ्युचर कसरी बढ्छ त्यो बाटो कोरिदिनु पऱ्यो र अनि फेरि चाहिएको काम पनि लगाउन सिक्नु पर्दो रहेछ रेस्पेक्टफुल्ली, मोरल्ली। अनि अहिले चाहिँ मैले कम्प्युटरमा चाहिँ राम्रो गरिरहेको छु। जति काम लाग्यो भने हुन्छ कि यसलाई। अब मान्छे चाहिँ बिरामी पनि हुन्छ, याक पनि बिरामी हुन्छ, तर अहिले मैले मेरो वेबसाइट बनाएँ। अनि अहिले चाहिँ नि हिजो मैले एउटा धेरै सरकार फेरियो नेपालमा हामी उस्तै छौँ भन्ने एउटा गीत रिलिज गरेँ। अनि आज चाहिँ मैले मेरो भाषाको गीत एउटा तयार गरेँ, अनि यसलाई अहिले क्याप्सन हाल्दैछु। तर यो मलाई गजब लाग्छ, यस्तो छ है त, सुनाउँछु ल। अनि यसमा चाहिँ धेरै नहालिकन यत्तिकै सिम्पल राखेर टेक्स्ट मात्र हालेर रिलिज गर्ने प्लान बनाएको छु। तर मैले फेरि भन्न खोजेको चाहिँ जीवनमा चाहे तपाईँले जेसुकै होस् त्यसलाई रेस्पेक्टफुल्ली उपयोग गर्न सिक्नु, काम लाउन सिक्नु, काम लिन सिक्नु चाहिँ जिन्दगीको एउटा स्किल रहेछ, महत्त्वपूर्ण स्किल रहेछ जस्तो लाग्न थालेको छ। तपाईँलाई कस्तो लाग्छ?